आजका प्रमुख अतिथि कृष्णसिंह मोक्तान सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्वर्धना जनाउन लागिरहेको छौँ। उहाँको छोटो यहाँ आदरणीय सङ्गीतकार गुरुवर पेमा सरलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै कार्यक्रममा हामीले केही साङ्गीतिक कार्यक्रमहरू पनि राखेका छौँ। तपाईँहरूले साङ्गीतिक पकवान, मिठो मिठो साङ्गीतिक पकवानहरू पनि यहाँबाट खाएर जानुहुनेछ। अवश्य नै आजको प्रस्तुतिहरूलाई आफूलाई अभाग्य ठान्छु। मैले आकाशवाणी खरसाङमा उहाँसँग 2 वर्ष सँगै।
यो जुन आजको कार्यक्रम गरिरहनु भएको छ है, यो कुन चाहिँ सालदेखि तपाईँले सुरु गर्नुभएको?
यो मैले 91देखि सुरु गरेको हो। 91देखि सुरु गर्दाखेरि अहिलेसम्म चाहिँ अब 27 वर्ष चाहिँ लागेको छ मैले सम्मान गरेको।
अनि आज 27 वर्ष तपाईँको एउटा वर्षगाँठ पुगिसक्यो है।
हजुर।
अनि त्यस ताकदेखिको अहिलेसम्ममा कतिजनालाई तपाईँले सम्मान जनाइसक्नुभयो?
मैले त्यो सुरु गरेकोदेखि मैले हिरा वाइबा हाम्रो जुन दिदी थियो, उहाँदेखि फरिया लेडी गीत गाउने दिदीको पालोदेखि गरेको र के अरे अहिले हालैसम्म समयमा मैले 162 जनालाई गरिसकेँ र यस वर्ष पनि 16 जनालाई सम्मान गर्दैछु म।
जस्तो प्रकारले तपाईँको एउटा जुन एउटा भर्जन छ, एउटा जुन एउटा सोच छ कि एउटा जिउँदो जाग्दोमै कलाकारलाई एउटा माया गर्नुपर्छ, मरेपछि त उसलाई खदा चढाउनु जो पनि आउँछ भन्ने खालको तपाईँको एउटा भनाइ थियो है। यसलाई के तपाईँ कतिको उयसमा गर्नुहुँदैछ अहिले?
कलाकारलाई एकदम जीवनकालमै सम्मान गर्नुपर्छ। उहाँहरूलाई कम्ती भनेको पनि 50 या 55 भित्र त उहाँहरूलाई सम्मान गरिदिनुपर्छ। 70 वर्षकोलाई, 90 वर्षकोलाई सम्मान गरेर भने त्यो सम्मानको मूल्याङ्कन नै भएको जस्तो मलाई लाग्दैन। उहाँहरू एकदम जिउँदो जाग्दो नै उहाँहरूलाई सम्मान गर्नुपर्छ। हाम्रो यहाँ एउटा पहाडमा एउटा नियम के छ भने मरेपछि चाहिँ शोक सम्वर्धना गरेर एकदम शोक सभा गर्नेहरू छ, तर जिउँदो हुन्जेल कसैलाई याद गर्दैन, जो कसैलाई याद गर्दैन। हाम्रो हालैमा हेमन्त नयन भन्ने जो बित्नुभयो, उहाँले गाउनुभएर मैले उहाँको गीतमा मैले भिडियो गरेको थिएँ, एल्बम गरेको थिएँ। उहाँ हुन्जेल उहाँलाई कसैले पनि याद गरेन, उहाँलाई याद गरेन, उहाँलाई केही इज्जतै गरेन। उहाँ बितिसकेर चाहिँ उहाँको भिजुअल भाइरल भएर उहाँको शोक सम्वर्धना गरेर मान्छेहरू एकदम उयो भयो। यो चाहिँ मलाई राम्रो लाग्दैन।